Guys, namaste, welcome to new day, new my vlog. सबै र सधैँ मैले भन्थेँ नि, एउटा सागो र काठमाडौँ कोठाभित्र मात्र बसेर भिडियो सधैँ बनाइरहन्छ, भ्लग त्यस्तै खालको ल्याउँछ, उस्तै खालको भनेर म भनेको थियो नि। आज हेर्नुहोस् म यस्तो ठाउँमा पुगेको छु यार। के छ, सबै सन्चो हुनुहुन्छ होला, दसैँ सबै बब्बाल मनाएर होला होइन, देख्न सक्नुहुन्छ। हामी चाहिँ आज हिजो रसुवा पुगिसकेका छौँ। रसुवा जिल्लाको चाहिँ यतातिर खै कुन साइड पुगेर हामी हिँडिरहेका छौँ। बारीसहित म भिडियो बनाउँदै हिँडिरहेको छु। के छ, सबै सन्चै हुनुहुन्छ होला, ठिकै छ होला है। दसैँ सबै रमाइलो बब्बाल दसैँ मनाइरहनु भएको छ होला। मेरो चाहिँ दसैँ यस्तै छ गाइस। दसैँको टाइममा चाहिँ म अझ यसपालि चाहिँ माथितिर जाउँ, लाङटाङतिर जाउँ भनेर म चाहिँ हिँडिरहेको छु। म मात्र छैन, ठुलो हाम्रो ग्रुप छ। हामी चाहिँ आज बाहिरको जुन विदेशीहरूसँग चाहिँ उकालो जाँदैछौँ। काम देख्न सक्नुहुन्छ, मेरो काम सबैले है, हेर्नुहोस् है गाइस। हिँड्न मजा लागिरहेछ काठमाडौँमा त्यत्तिकै यता साँघुरो कोठामा बसेर भिडियो बनाइरहनु भन्दा चाहिँ एकदम आनन्द महसुस भइरहेको छ, किनकि यस्तो वातावरणसँग जुम्न पाएको छौँ होइन। यति बेला चाहिँ फेरि दसैँ पनि लागिरहेछ। दसैँ त मेरो लगभग फ्यामिलीसँग बसेर नमनाएको थुप्रो वर्ष भयो, 3-4 वर्ष भयो। यस्तो छ है, देख्न सक्नुहुन्छ। मेरो भिडियोहरू माया गरिदिनुहोस् है, यति त भन्नु हामीलाई होइन। त्यो चाहिँ यता खोला देख्न सक्नुहुन्छ, त्रिशुली खोला। यता देख्न सक्नुहुन्छ सुरुङ रहेछ, यहाँ चाहिँ फेरि हाइड्रो बन्द रहेछ क्या। पारी देख्न सक्नुहुन्छ यो कुन ठाउँ भनेको थियो क्या, मैले साँच्चीकै रियली बिर्सेँ क्या है गाइस। यस्तो छ भिडियोहरू, यस्तै छ है, राम्रो छ, रमाइलो छ, घमाइलो छ। बारी बोकेर बनाएको भिडियो फेरि उत्कृष्ट खालको पनि भन्छ होइन, यस्तै छ है। हिँड्दै बाटोमा भिडियो बनाउँदै म चाहिँ जान्छु। कतिपय बाटोहरू अप्ठ्यारो होला होइन। हामी चाहिँ 12 दिनको लागि हिँडेको खासमा है। उकालो छ, ओह्रालो छ, त्यस्तै छ गाइस। दसैँ लाग्यो साथी हो, दसैँ लाग्यो, दसैँ लाग्यो। दसैँ सँगसँगै हामी पनि दसैँको अवसर विशेष छोपेर गयो है। के गर्ने, यस्तै छ यार जिन्दगी। जिन्दगी त पुरै नगरौँ, बब्बाल चलिरहेछ होइन। यो रसुवा हुँदै हामी चाहिँ यसपालि जुन लाङटाङ हिमाल भनेर तपाईँले सुन्नुभएको होला, लाङटाङको विशेष दृश्य अवलोकन हाम्रो ग्रुपले चाहिँ उता कुन हिमाललाई फेरि पिक चढ्ने खालको ग्रुपलाई लिएर हामी गइरहेका छौँ। देख्न सक्नुहुन्छ। त्यस्ता खालको भिडियो चाहिँ धेरै लगभग लगभग अब थोर बहुत भन्दाखेरि चाहिँ अब कमाइ मात्रामा मान्छेले सुट गर्छ होइन। एकदम राम्रोसँग एउटा भनौँ त सबै म्यानेज गरेर मात्रै अरू कसैले चाहिँ भिडियो सुट गर्छ। मैले चाहिँ यसपालि त्यस्तो म्यानेज पनि केही गरेको छैन, यत्तिकै भिडियो बाटोमा हिँड्दै जाँदा चाहिँ भिडियो खिच्नुपर्छ, भिडियो चाहिँ सुट गर्नुपर्छ भनेर म चाहिँ सोचिरहेको थिएँ अस्तितिरै। त्यसपालि चाहिँ साँच्चीकै सुट गर्न पाएँ। गरौँ छ बारी बारी कति उसको त हलुङ्गो जस्तो छ भनेर तपाईँले सोचिरहनु भयो होला, त्यस्तो छैन बिल्कुल। गरौँ छ बारी होइन, त्यत्रो फेरि गरौँ पनि होइन, लगभग मैले बोक्ने सक्ने जति खालको छ, तर उकालोमा चाहिँ गाह्रो नै हुन्छ होला सायद। देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो खोलाको किनार किनार आज एक दिनको बाटो हिँड्नुपर्ने छ। एक दिन हिँडिसके पछाडि आज चाहिँ उकालो पनि छ अरे, भोलिदेखि चाहिँ त्यति साह्रो उकालो पनि नहोला भन्दै हुनुहुन्थ्यो दाइले अघि। ठिकै जस्तै छ गाइस। हेर्नु चाहिँ जुन प्रकृति नेचुरल भ्यूहरू हेर्न सक्नुहुन्छ है गाइस। चढेर जानुपर्ने छ क्या हामीलाई चाहिँ। हेर्नुहोस् गाइस, हेर्नुहोस् यहाँको भ्यूको कुरा गर्ने भने आज चाहिँ यस्तो बवाल तरिकाले झरिरहेको छ यार। हेर्नुहोस् है, म यही चढेर जानुपर्ने छ। आचु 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 खोला तरिसक्यो गाइस। मैले एउटा यस्तो बब्बालको भिडियो पनि मैले सुट गरिसकेको छु, हेर्न सक्नुहुन्छ गाइस। मेरो बारी कति छ भनेर चाहिँ सोध्नुहोस् होइन। आज मैले यस्तो भारी बोकिरहेको छु भनेर तपाईँले देख्न सक्नुहुन्छ। ब्लग बनाएपछि साथीहरू चाहिनु चाहिन्छ। पहिला त्यति साह्रो साथी चाहिँ चाहिँदैन है साथी, साथी मेरो चाहिँ ब्लग नै साथी बनेछ क्या होइन। यस्तै खालको यसपालि म भिडियो पुरै ल्याउने छु है। मेरो भिडियो हेरेर माया गरिदिनुहोस्, त्यति हो त है। देख्नुहुन्छ यसपालिको हाम्रो टोली साथीहरू, मैले बारी बोकिरहेको तपाईँहरूले स्पष्टसँग देख्न सक्नु भएन भने चाहिँ यहाँ यस्तो खालको छ हाम्रो होइन। यसपालि हाम्रो यात्रा नै यसपालिको मात्र होइन, यो ट्रेकिङ लाइन जहाँसम्म मलाई लाग्छ विदेशीको साथमा हिँड्यो भने यस्ता तन्जा मन्जा साथमै हिँड्नुपर्छ क्या, किनभने यिनीहरूसँग धेरै अब सामान हुन्छ आफ्नो लागि, आफैले बोकेको हुन्छ। हामी नेपाली जस्तो अर्कोको बनाउनु पर्ने खालको हुँदैन क्या। सबै खाने पिउने लाउने ओछ्याउने सबै टोटली यिनीहरूको आफ्नै हुन्छ क्या। त्यही भएर यस्तो खालको भारी बोकेर हाम्रो यसपालि यात्रा सुरु भइसकेको छ। विशेष दसैँलाई अवसर पारेर फेरि सिजन भनेको चाहिँ यो अक्टोबरको सिजन चाहिँ दसैँ तिहार नै विशेष त्यसलाई नै लक्षित गर्छ क्या। त्यही भएर यस्तो खालको बारी बोकेर हिँड्नु पाउँदा चाहिँ हामीलाई एक हिसाबले गर्व नै महसुस गर्छौँ होइन। हेर्न सक्नुहुन्छ यता खोला नेचुरल नदी कसरी बग्छ है, खोला कसरी यसरी बोकिरहेछ यस्तो बवाल तरिकाले होइन। सायद सबै आफ्नो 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 बारी बोकेर नेचुरल खोला कसरी बग्छ हेर्नुहोस् है गाइस। यस्तो छ, सबै ठिकै छ, अरू केही छैन होइन। विशेष अब बाटोमा चाहिँ केही खालको बिसन्चो हुनु भएन मान्छेले, सबैभन्दा पाइला चालिसके पछाडि चाहिँ अब गन्तव्य पुरा हुनैपर्छ, जसको पनि उद्देश्य त्यही रहन्छ। आज हामी कति टाइमसम्म उता हिँड्नुपर्छ क्या, तेर्सो हिँड्नुपर्छ, त्यसपछि उकालो छ भन्दैन थियो साथीहरूले। ठिकै छ, अरू केही छैन, यस्तै हो। यतातिर फेरि हाइड्रो पावरको पावर हाउस रहेछ यता माथि त यस्तो राम्रो नेचुरल झर्ना झरिरहेको थियो क्या, त्यो चाहिँ देखाउनै बाँकी छ गाइस, हेर्दै जानु होला होइन। मेरो भिडियो पुरा हेर्नुहोस्। यहाँदेखि एउटा नेचुरल झर्ना मैले देखाइरहेको थिएँ क्या, अघि परेको चाहिँ देखिरहेको थिएँ क्या। त्यही भएर खास उद्देश्य चाहिँ मेन उद्देश्य चाहिँ त्यही छ। हेर्नुहोस् है, त्यहाँ आइसकेको छ क्या, आइसकेछ झर्नाको चिसो पानी भने जस्तै चाहिँ आइसकेको छ है गाइस। देख्न सक्नुहुन्छ यहाँ भाइहरू साथीहरू, मेरो टिम विशेष साथीहरू चाहिँ यहाँ जाँदैछ। यहाँदेखि चाहिँ माथि यस्तो तरिका देखिरहेको थिएँ कि त्यहाँ चाहिँ झर्ना चाहिँ यहाँ यो त मेन पावर हाउस रहेछ क्या, के के हो पावर हाउस छ जस्तै देखिन्छ। झर्ना हेर्नुहोस् गाइस, यस्तो राम्रोको झर्ना क्या, यस्तो राम्रो प्रकारको झर्ना चाहिँ कहीँ देखेको थिएन होला होइन। नेचुरल झर्ना क्या, पुरै देख्न सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ जुम गरेर भिडियो गर्दा चाहिँ यस्तो बब्बालको भ्यू आउँछ क्या, यस्तो बब्बालको भ्यू आउँछ होइन। हामीले जुन कल्पना गरेको भन्दा चाहिँ ठ्याक्कै विपरीत हुन्छ क्या। त्यो तरिकाले मैले भिडियो सुरु गरेको छु होइन। यता देख्न सक्नुहुन्छ, हामी आएको बाटो चाहिँ यतै हो खास होइन, हेर्न सक्नुहुन्छ होइन गाइस। यसपालिको विशेष बडा दसैँ हाम्रो टिम चाहिँ फेरि आज यहाँ चाहिँ पार के भन्छ यो बिजुलीकै लागि रहेछ पार भन्दै हाम्रो साथीहरू पर बसिरहेको छ। हामी अल हाम्रो टिम चाहिँ यता छ।
सक्नुहुन्छ क्या गाइस, यहाँदेखि माथि चाहिँ यसपालिको हाम्रो यात्रा हुनेछ। माथि जुन बादलले छोपिरहेको छ नि हिमालको भ्यू यतै साइड हुनेछ। आज विशेष उकालो चढ्नुपर्ने भन्दाखेरि यहाँदेखि माथि सुरु हुन्छ। आजदेखि लगभग यहाँदेखि जानुपर्छ। उकालो उकालो छ भन्नुहुन्छ। म यसपालि चाहिँ गएको छैन, अहिलेसम्म गएको थिइनँ क्या, फर्स्ट टाइम हो मेरो, फर्स्ट टाइम रहनेछ। बबाल हुन्छ जोस। यतातिरको पसलहरू यस्तो छ। यता साथीहरू बसिरहनु भएको छ, कोहीले चिया खाँदै हुनुहुन्छ। हामी चाहिँ चिया नखाने निर्णय गऱ्यो अहिलेको लागि भने होइन। यहाँदेखि उकालो उकालो भनेपछि पुरै नगर्नुहोस्, पारी घाम लागिरहेछ यति मजाले। यहाँदेखि देख्न सक्नुहुन्छ क्या बाटो, हाम्रो यहाँको बाटो यही हो है। यस्तो छ, लगभग लगभग हिउँदो लाग्नु सुरु गरिरहेछ होइन, लगभग सबै मजा छ, यस्तो बवाल तरिकाले हुन्छ।
बाटोको अवस्था देख्न सक्नुहुन्छ गाइज, यस्तो बाटो पनि हिँड्नु परेको छ होइन। पुरै जङ्गल छ क्या, जङ्गल जस्तै देखिने, जङ्गल जस्तै छ। बाटो पनि साँघुरो रहेछ क्या। यसपालिको दसैँ के छ, सबैतिर दसैँ लागेको होला नि है। यस्तो छ मेरो त अवस्था, यस्तो छ बाटो, यस्तो छ बाटो, यस्तो छ, पुरै हिँड्नु परेको छ यस्तो बाटो। के गर्नु अब। हुन त काठमाडौँको साँघुरो कोठामा गुम्सिएर फोन चलाउँदै बस्नुभन्दा चाहिँ धेरै फाइदा छ यो बाटो हिँड्दा पनि है। धेरै सक्नुहुन्छ तल पुगिसक्नुभयो, म पुरै कुदिरहेको छु यहाँ। यस्तो हामी गइरहेको छौँ खोला तल उकालो भन्थ्यो दाइहरूले, होइन रहेछ है त गाइस। यस्तो बाटो हिँड्नु परेको छ, खासै नयाँ नौलो के छैन। बाटो पनि कस्तो रहेछ क्या यहाँ, पर्यटक चलेको ठाउँको बाटो हेर्दा पनि जोक रमाइलो लाग्छ यार। यस्तो छ, हामी चाहिँ हिँडिसकेका छौँ। यस्तो छ है गाइस, बाटो पर पुगिरहनु भएको छ, पुगिसक्नु भएको छ। म पनि यतै छु, केही छैन, जिन्दगी यसरी नै चल्छ। उकाली र ओह्रालो त गर्नै पऱ्यो नि त। ठ्याक्कै गाउँ गरेको जस्तै रहेछ क्या बाटो साँच्चीकै भन्नुपर्दा चाहिँ है त। बिबीजङ थापाको जस्तै हुनेछ है मेरो चाहिँ पुरै ब्लग देख्न सक्नुहुन्छ। उताको बाटो यहाँ मान्छे लड्छ भनेर पुरै टायर जाली लगाएको हेर्नु न गाइस। यस्तो छ, यस्तो छ है, यस्तो छ बाटो। त्यो त्रिशुली नदीको हामी खासमा मुहानतिर जानु लागेको रहेछ होइन। त्रिशुली नदी बन्दो रहेछ यता चाहिँ, पर गाउँ रहेछ, यता घर रहेछ। यता देख्नुहुन्छ पुरै खोला झरिरहेछ, यता वीर पाखा। ठिकै छ गाइस, अरू त केही छैन। हामीले दिन सक्ने, हामीले भन्नु सक्ने अवस्था र स्थिति कुनै रहेको छैन होइन। ह्याप्पी फुलपाती, साँच्चै आज फुलपाती रहेछ है गाइस होइन। फुलपातीको दिनको मेरो भिडियो कहिले आउँछ थाहा छैन होइन। सकेसम्म भरैतिरै म पोस्ट गर्ने गर्छु, अपलोड गर्ने चाहिँ प्रयास गर्छु। तर भयो माथि म गएको ठाउँतिर चाहिँ नेट दिन्छ दिँदैन, I don't know. यस्तो छ साथी हो, बाटो पुरै अमेजिङ खालको हुनेछ क्या यार है। यस्तो तरिकाले पानी बगेको छ यार, कसम क्या यो पानी काठमाडौँमा, यो पानीको आवश्यकता चाहिँ काठमाडौँमा छ क्या, काठमाडौँमा छ। के गर्ने यार, आवश्यकता ठाउँमा छैन। लु एउटा फेरि झर्ना भेटिसक्यो हामीले गाइस है त। यस्तो खालको छ दसैँ, यस्तै छ यसपालिको दसैँ। हो म कसरी हिँडिरहेको छु भने चाहिँ म पुरै साइक्लिङ गरिरहेको छु क्या, साइक्लिङ हेर्नुहुन्छ मेरो साइकलको चक्काहरू, यो त मेरो साइकलको चक्काहरू देखिसक्नु भयो होइन। भाइ कसैले एउटा मात्र देखेको कि दुईवटा छ है, दुईवटा छ, एउटा मात्रै एक पाङ्ने साइकल हुँदैन कहिले।
दुईटा हुन्छ है गाइस। यो पुरै सुस्नु गएर रहेछ।